जयमसीह, आज हामीसँग पास्टर ध्रुव परियार हुनुहुन्छ। उहाँ सेवामा व्यस्त हातहरूको राहत कार्यक्रममा उहाँ जानुभएको थियो। बाटोमा उहाँ आक्रमणमा पर्नुभयो। ध्रुव सर, यो घटना कसरी घट्यो अलिकति पृष्ठभूमि बताइदिनु न हामीलाई।
सर, हामी यो रामगोपालपुरको महोत्तरीको रामगोपालपुरमा त्यहाँनिर चाहिँ बालबालिकाहरू, विशेष गरी यो ट्युसन क्लासका बालबालिकाहरूलाई एउटा जुन संस्थाले त्यहाँनिर पढाइरहेको छ, अनि त्यहाँ चाहिँ दलित, असहाय, पछाडि परेका बालबालिकाहरूलाई चाहिँ उहाँहरूले ट्युसन पढाउनुहुन्छ, लगभग 150 जना बालबालिकाहरू। अनि उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको पढाइमा उत्साह, अझ उत्साह मिलोस् भनेर चाहिँ यो खेलकुदका सामानहरू जस्तै फुटबल, ब्याडमिन्टन अनि रिङहरू अनि स्केटिङको सामानहरू, त्यसै गरी हामीले कापी, कलम अनि पेन्सिलहरू लिएर चाहिँ त्यहाँनिर गएका थियौँ। अनि त्यहाँनिर हामीले जब बाँडेर आयौँ, आउँदाखेरि चाहिँ बाटोमा चाहिँ यो घटना हुन गयो। हामी आइरहेका थियौँ, अचानक दुईटा बाइकले चारजनाको सङ्ख्यामा आएका दुईवटा बाइकले चाहिँ हामीलाई ओभरटेक गर्यो र ओभरटेक गर्ने बित्तिकै म अगाडि थिएँ त्यति नै खेर। अनि यहाँनिर ध्रुव परियार भन्ने को हो भनिसकेपछि अनि मैले मेरो परिचय दिएँ। अनि अचानक उहाँहरूले चाहिँ त्यो आफूले बोकिराखेको सामानले चाहिँ यो बाइकको अगाडि हिर्काउनु भयो र त्यस पछाडि मलाई अर्को एकजनाले घाँटीमा समातेर यहाँ कठालोमा समातेर चाहिँ थुत्नुभयो। अनि थुतेर चाहिँ जङ्गलतिर लगेर पछाडिबाट फेरि अर्कोले हान्नुभयो, पछाडिबाट मलाई घोप्टो पारेर, अनि त्यस पछाडि लातै लातले, अनि त्यस पछाडि म उठेर भाग्दै गर्थेँ, फेरि उहाँहरूले हिर्काउनु भयो। अनि त्यसरी चाहिँ यो घटना घट्यो। लगभग 3-4 मिनटको समयमा यसरी म माथि चाहिँ यो खालको आक्रमण भयो सर।
त्यो घटना जब घट्यो नि, तपाईँलाई बाइक नम्बर ती व्यक्तिहरूलाई पहिला चिन्नुभएको थियो?
चिनेको छैन सर, चिनेको छैन। अब सबैले मास्क लाउनु भएको थियो, दुईजनाले त अझ हेलमेट पनि लाउनु भएको थियो, उहाँहरूलाई देख्न पनि सकिएन उहाँहरूको अनुहारलाई। अनि जो मेरो साथमा हुनुहुन्थ्यो दलित सङ्घको सभापति मदन विश्वकर्मा, अनि उहाँले चाहिँ भन्नुहुन्छ जब उहाँहरू भागे त्यतिखेर चाहिँ उहाँले बाइक हेर्दाखेरि चाहिँ पछाडिबाट हेर्दाखेरि नम्बरै त याद गर्न सक्नु भएन छ, तर त्यो नम्बर बाइक चाहिँ इन्डियन प्लेटको थियो भनेर चाहिँ उहाँले भन्नुहुन्छ।
उनीहरूले तपाईँलाई कुटिरहेका थिए नि, त्यही बेला उनीहरूले कस्ता कस्ता प्रतिक्रिया जनाएका थिए, के के भनेका थिए?
हजुर। त्यो कुट्दाखेरि चाहिँ जब मलाई एक पछाडिबाट जसले खिचेर लाँदै हुनुहुन्थ्यो एकजनाले, अनि पछाडिबाट जसले मलाई हान्नुभयो, अनि त्यति नै खेर म लडिसकेपछि चाहिँ त डलर खाने अनि त चाहिँ धर्म प्रचार गर्ने, यसो गरिस् भनेदेखि तेरो यसो धर्म यस्तो प्रचार गर्नेको अबदेखि सुन्यो भनेदेखि चाहिँ ठिक हुँदैन, तँलाई मारिदिन्छु भनेर चाहिँ उनीहरूले यसरी भनिरहेका थिए।
जब यो कुरा फेसबुकमा आयो, तपाईँको यो जुन गालामा चोट छ अहिले पनि देखिरहेछ, यो चोट चाहिँ उनीहरूले केले हानेका हुन्?
हजुर हजुर। उनीहरूले मलाई लाग्छ उनीहरूले चाहिँ पहिला जसरी पछाडिबाट हान्दाखेरि चाहिँ लडाए, त्यतिखेर मेरो ठोकियो। अनि त्यसको साथसाथै अब उनीहरूले फाइटले पनि हाने, अनि सायद यहाँ फाइटले पनि यहाँनिर लाग्यो, अनि त्यसरी चाहिँ लड्दाखेरि चाहिँ लागेको हो जस्तो लाग्छ मलाई।
उनीहरूले तपाईँलाई गाली गलौज पनि गरे।
गाली गलोज गरेँ, त्यही भनेर त डलरको खेती गर्ने, त डलर खाने, डलर खाएर धर्म प्रचार गर्ने भनेर चाहिँ भने।
अनि के तपाईँ धर्म प्रचार गर्नुभएको थिएन त्यो बेला?
अब यस्तो छ, सुन्नुहोस्, म चाहिँ अब मण्डलीको पास्टर पनि हो, होइन, पास्टर पनि हो। अब एउटा सामाजिक काम गर्ने
सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ।
सामाजिक कार्यकर्ता पनि, समाजसेवी पनि भएको कारण चाहिँ अब मैले अब जुन संस्थाको तर्फबाट त्यहाँनिर हामीले राहत अब त्यो शैक्षिक सामग्री वितरण गर्न गइरहेका थियौँ ती पछाडि परेका बालबालिकाहरूलाई। अनि त्यहाँनिर गर्दाखेरि चाहिँ अब मैले बोल्दाखेरि चाहिँ मैले त्यही भने, जसरी अब एक प्रकारले म जब मैले विश्वास गरेँ, येशू ख्रिस्टमा विश्वास गरेँ, अनि त्यही विश्वासले येशूको प्रेमले नै मलाई त्यो संस्था स्थापना गरेर चाहिँ मानिसहरूको सेवा गर्नुपर्छ, सामाजिक सेवा गर्नुपर्छ भन्ने भावना त्यो छ। अनि मैले बालबालिकालाई त्यही भने, येशूले तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ भनेर चाहिँ त्यसरी भनेको हुँ, तर तपाईँहरूले विश्वास गर्नुपर्छ भनेर चाहिँ त्यो खालको जबरजस्ती चाहिँ मैले गरेको छैन।
जबरजस्ती
किनभने त्यहाँनिर हाम्रो दलित सङ्घको जुन जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, मैले त्यो खालको कुराहरू जबरजस्ती धर्म प्रचार गर्ने कुरा त त्यहाँ हुँदै हुँदैन।
जो साथी तपाईँसँग जानुभएको थियो उहाँ गैर क्रिस्चियन हुनुहुन्थ्यो, उहाँलाई चाहिँ केही भएन।
उहाँ गैर क्रिस्चियन हुनुहुन्छ। हजुर, उहाँलाई केही भएन। उहाँलाई चाहिँ जब मलाई उनीहरूले थुते, उहाँहरू पछाडिबाट उहाँ पनि आउँदै हुनुहुन्थ्यो, तत्कालै उहाँलाई पनि दुईजनाले आफ्नो नियन्त्रणमा लिएर हतियार देखाएर मोबाइल निकाल्न लगाएर स्विच अफ गर्न लगाएर चाहिँ उहाँलाई चाहिँ नियन्त्रणमा राख्नुभयो, यताउति गरिस् भने ठिक हुँदैन भनेर।
त्यसपछि उनीहरू भागे।
त्यही लगभग 4-5 मिनटमा चाहिँ अब एउटा गाडी आउँदै थियो, त्यो गाडीको प्रकाश जब हामीतिर पर्यो त्यतिखेर चाहिँ उनीहरू भागे।
त्यसपछि के गर्नुभयो?
त्यसपछि हामी अब सकि नसकी उठ्यौँ। उठेर साथीले मलाई सम्हाल्नु भयो। सम्हालिसकेपछि अनि उहाँले बाइकमा बसाल्नु भयो र हामी तुरुन्त फुलजोर चोकमा रहेको त्यो प्रहरी चौकीमा चाहिँ हामी गयौँ। लगभग त्यहाँ 4-5 मिनटको अवधिमा
त्यसपछि के तपाईँले मुद्दा दर्ता गर्नुभयो आएर?
हामीले त्यहाँ चौकीमा त्यहाँनिर खबर गऱ्यौँ। राति नै प्रहरीहरू परिचालन भए। त्यसको भोलिपल्ट हामी फेरि यता इलाका प्रहरीमा गयौँ र इलाका प्रहरीमा गएर चाहिँ त्यहाँ मुद्दा दर्ता गरेका छौँ र अहिलेसम्म इन्सपेक्टरको भनाइअनुसार अहिलेसम्म पत्ता लागेको छैन। पत्ता लाग्यो भनेदेखि हामी तपाईँलाई खबर गर्छौँ भनेर चाहिँ भन्नुभएको छ। हेरौँ।
त्यसपछि अरू जो तपाईँ पास्टर भएको नाताले यहाँ विभिन्न सङ्घ संस्थाहरू छन् जो क्रिस्चियनकै निम्ति खुलेका छन्, उनीहरूको हक अधिकारको निम्ति लडिरहेका छन्। तर तपाईँको जो आक्रमण पाउनुभयो, तपाईँलाई आक्रमण भयो, तपाईँ घाइते हुनुभयो, उनीहरूले एउटा विज्ञप्ति पनि निकालेन नि, यसमा तपाईँको के भनाइ छ?
अब मलाई त्यही लाग्छ, म आफ्नै प्रकारले काम गरिरहेको मान्छे, कसैको पनि सदस्यता चाहिँ मसँग छैन, सायद त्यो पनि हुनसक्छ। अब कसैको कार्यक्रममा त्यसरी म प्रत्यक्ष रूपमा सहभागी भएर पनि हिँडेको छैन। मैले आफ्नो ठाउँमा रहेर प्रभुको सेवा गरिरहेको छु। सायद त्यही होला, नातावाद कृपावाद भन्ने जस्तै त्यो खालको कुरा चाहिँ क्रिस्चियनिटीमा पनि आयो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
किनकि पहिला पहिलाको हाम्रो इतिहास हेर्ने हो भने सानो केही घटना क्रिस्चियनलाई घट्ने बित्तिकै विज्ञप्ति आउने, त्यसपछि विभिन्न कुराहरू आउने गर्थ्यो। तर तपाईँको मानेमा तपाईँको यस केसमा यस्तो हुन सकेन, त्यो एउटा दुःखद कुरा पनि हो हाम्रो निम्ति। अब तपाईँले त्यो गाउँमा पहिला पहिला पनि यस्तै राहतका सामग्री बाँड्नुहुन्थ्यो?
म यो दसैँको टाइममा पनि त्यहाँनिर भिजिटको लागि गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि अब त्यत्तिकै के जाने भनेर केही बिस्किटहरू बालबालिकाहरूलाई चाहिँ 160 जना, त्यो बेलामा त अझ बढी थिए, 160 जना बालबालिकाहरूलाई चाहिँ एउटा कोसेलीको रूपमा भनौँ, यसो भेटघाटको रूपमा चाहिँ त्यहाँनिर गएर बिस्किटहरू बाँडे। अनि साथीहरूले गर्नुभएको जुन काम छ साँच्ची नै असल काम छ। कति बालबालिकाहरू यस्तो छन् जसलाई चाहिँ त्यहाँनिर चमार, दुसाध, मुसरको बालबालिकाहरू जसलाई चाहिँ स्कुल पठाउँदैनन्, उनीहरूले स्कुल पठाउन त्यो चेतना नै छैन, कति बालबालिकाहरू स्कुल जाँदैनन्, तर त्यस्तो बालबालिकाहरूलाई चाहिँ उहाँहरूले चाहिँ ल्याएर त्यहाँनिर पढाउनु भएको छ। अनि त्यो देखेर पनि जब मैले यो कुरा सुने अनि साँच्चै त्यो चाहिँ प्रशंसायोग्य कुरा छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ भेट गरौँ, अझ उत्साह दिउँ अनि सकेसम्म आफ्नो तर्फबाट पनि, आफ्नो संस्थाको तर्फबाट पनि आउने दिनहरूमा चाहिँ केही गर्न सकिन्छ कि भनेर म दसैँको बेलामा गएको थिएँ। अनि त्यसैको फलस्वरूप यो समयमा जाँदाखेरि चाहिँ मैले ती बालबालिकाहरूलाई चाहिँ त्यो शैक्षिक सामग्रीहरू चाहिँ वितरण गरेको हो। सेवामा व्यस्त हातहरू जब हामीले 2013मा चाहिँ दर्ता गऱ्यौँ, गरिसकेपछि हामीले सुर्खेतमा जब त्यहाँनिर बाढी आयो त्यो बेलामा हामीले राहतका सामग्रीहरू लिएर सुर्खेत पुग्यौँ। अनि त्यसै गरी हामीले अब सर्लाही जिल्लामा पनि त्यहाँ जब जाडो हुन्छ त्यहाँको मानिसहरू चाहिँ जाडोको कारण चाहिँ त्यहाँनिर मान्छेहरू मरेको घटनाहरू तराईका क्षेत्रहरूमा चाहिँ हामीले सुनिरहेका थियौँ। अनि सर्लाही जिल्लामा हामीले त्यो लत्ता कपडाहरू लिएर गयौँ। अनि त्यसै गरी भूकम्प आयो, भूकम्पमा हामी विभिन्न ठाउँहरूमा चाहिँ गएर चाहिँ सेवा गऱ्यौँ। जस्तै यहाँनिर काठमाडौँको साँखुमा, अनि त्यसै गरी काभ्रे पलाञ्चोकमा, अनि सिन्धुपाल्चोकमा, दोलखामा, अनि धादिङमा, हामी यी विभिन्न ठाउँहरूमा चाहिँ गयौँ। र त्यसै गरी अब हामीले यो सेवामा व्यस्त हातहरूको तर्फबाट चाहिँ दोलखामा जो चाहिँ कोही पनि सहारा छैन, छोराछोरी पनि घरमा छैनन्, बुढेसकाल भएका मानिसहरू, बुढा वृद्धहरू, अनि त्यसै गरी दृष्टिविहीनहरू, अनि त्यसै गरी दलित जसको चाहिँ अब सबै कुराहरू चाहिँ सकियो, अनि त्यस्तो मानिसहरूलाई जो चाहिँ त्यसमा पनि अझ त्यो हिँड्न नसक्ने उहाँहरूलाई पनि हामीले चाहिँ 15वटा त्यस्तो परिवारहरूलाई त्यहीँनिरको जनप्रतिनिधिहरूलाई चाहिँ उहाँहरूलाई नै सिलेक्ट गर्न लगाएर चाहिँ 15 परिवारलाई चाहिँ हामीले त्यो घर बनाइदिने काम गऱ्यौँ, जहाँ चाहिँ त्यहाँनिर कसैले पनि कोही पनि त्यहाँनिर पुगेको थिएन जब हामी त्यहाँनिर गयौँ। र त्यसै गरी हामीले यस्तो त्यो दोलाखाको जुन केन्द्रबिन्दु थियो त्यो ठाउँमा पनि गएर चाहिँ हामीले भिजिट गऱ्यौँ। त्यहाँका मानिसहरूले भन्दै हुनुहुन्थ्यो अहिलेसम्म यो ठाउँमा आएर चाहिँ कसैले पनि हेरेको छैन। त्यसै गरी हामीले त्यो दोलखाको सुनखानी भन्ने ठाउँमा चाहिँ जहाँ चाहिँ घरहरू पनि बनाइदिएका थियौँ, त्यही ठाउँमा चाहिँ हामीले यो कुरा पनि थाहा पायौँ कि अब यहाँको स्कुल चाहिँ सबै भत्क्यो, यहाँको जुन आधारभूत स्कुल छ त्यो चाहिँ सबै भत्क्यो, हाम्रो बालबालिकाहरू चाहिँ पढ्न पाइरहेका छैनन्। अनि त्यो बेलामा पनि हामीले चाहिँ त्यहाँ गएर चाहिँ स्कुल निर्माण गर्ने काम गऱ्यौँ। नौकोठे भवनको हामीले त्यो आधारभूत स्कुललाई चाहिँ हामीले निर्माण गऱ्यौँ र यसरी हामीले सहयोग गर्दै आएका छौँ, बेला बेला बेलामा चाहिँ सहयोग गर्दै आइरहेका छौँ। त्यसै गरी यस्तो आफ्टर स्कुलको क्लासहरू चलाइरहेका छौँ हामीले, हेल्थ क्याम्पहरू चाहिँ निःशुल्क हेल्थ क्याम्पहरू पनि गरिरहेका छौँ। अनि यसरी चाहिँ हामीले सेवा गरिरहेका छौँ।
यति असल काम गरिरहनु भएको छ, हुन्छ नै पक्कै नै, निरन्तरतालाई दिनु नै हुन्छ। असल काम गर्दा तपाईँले यसरी दुःख भोग्नु पर्यो, पिटाइ खानु पर्यो, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ नि?
अब मैले एक प्रकारको निराशा, एक प्रकारको भनौँ न डर, त्रास, अनि भोलि गएर चाहिँ अब के गर्ने होला भन्ने समय थियो। र पनि यसै बिचमा चाहिँ मैले फेरि पनि परमेश्वरको वचनबाट चाहिँ यो उत्साह मिलेको छ कि धन्य हुन् तिनीहरू जसले चाहिँ सतावट भोग्छन् भनेर चाहिँ बाइबलले पनि भन्दछ। असल काम दुःख के अरे खराब काम गरेर चाहिँ दुःख भोग्नुभन्दा चाहिँ असल काम गरेर दुःख भोग्नु चाहिँ त्यो चाहिँ स्वर्गमा चाहिँ ठुलो इनाम छ भनेर पनि भनिएको छ। र अझ मैले यो पनि हेरेँ, जब मलाई त्यो खालको सतावट भयो अनि मैले अन्य कुराहरूलाई हेर्दाखेरि चाहिँ येशू ख्रिस्ट आफै पनि क्रुसमा मानिसहरूले मारे, त्यसै गरी उहाँका चेलाहरूलाई हेऱ्यौँ भनेदेखि उहाँका 12 जना चेलाहरूमा यूहन्ना बाहेक कोही पनि पुरा आयु जिएर चाहिँ मर्न पाएनन् भन्ने कुरा पनि मैले त्यो कुरालाई रियलाइज गरेँ, फेरि रिमाइन्ड गरेँ। त्यसै गरी येशूको निम्ति, परमेश्वरको निम्ति चाहिँ लागि परेकाहरू, काम गर्नेहरू चाहिँ जलाइएका, कति मानिसहरू जलाइएका छन्, कति मानिसहरू काटिएका छन्, कति मानिसहरूलाई चाहिँ गोली ठोकिएको छ। अनि त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ मैले पाएको त्यो कुटाइ, मैले खाएको कुटाइ त मेरो लागि चाहिँ 1% जस्तो पनि लाग्दैन। अनि त्यही भन्छ, सतावटमा पर्नेहरू चाहिँ आनन्दित हौ, खुसी हौ। मैले हिजो पनि मण्डलीमा यही प्रचार गर्दै थिएँ, ख्रिस्टको निम्ति चाहिँ दुःख भोग्नेहरू चाहिँ धन्यका हुन् भनेर भन्दछ बाइबलले। अनि मलाई एक प्रकारले खुसी पनि लागिरहेको छ।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
म त्यही भन्दछु कि इसाईहरू साँच्चै यो समाजलाई चाहिँ बिगार्ने होइनन्, तर समाजलाई चाहिँ सपार्नेहरू, समाजलाई चाहिँ परिवर्तन गर्नेहरू। यदि तपाईँहरू आएर मण्डलीहरूमा अब इसाई सङ्घ संस्थाहरूमा आएर हेर्ने हो भनेदेखि तपाईँले कुनै पनि नराम्रो कुरा पाउनुहुन्न, असलै कुरा पाउनुहुन्छ। अझ म त के भन्छु भने समाजमा चाहिँ समाजका मानिसहरूले चाहिँ इसाईहरूलाई मन पराउँछन्, इसाईहरूलाई डेरा दिन चाहन्छन्, कोठा दिन चाहन्छन्, इसाईहरूसँग चाहिँ बसउठ गर्न चाहन्छन्। तर कति मानिसहरू यस्ता छन् जसले चाहिँ जुन एउटा पहिले नै दिमागमा त्यो इसाईहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक छ। उनीहरूले चाहिँ विभिन्न प्रकारको लान्छना लगाउने अनि सतावट गर्ने, यातना दिने कुराहरू चाहिँ गरिरहेका छन्। र म सम्पूर्ण इसाई दाजुभाइ दिदीहरूलाई पनि यही भन्न चाहन्छु कि सतावट पाउनु चाहिँ प्रभुको नजरमा चाहिँ असल हो। यस्ता घटनाहरूलाई देखेर आत्तिनु हुँदैन, किनभने मैले प्रभुबाट चाहिँ त्यही सिकेँ, उहाँको वचनबाट चाहिँ यो समयहरूमा चाहिँ जब म अझ गहिरिएर चाहिँ अध्ययन गरेँ प्रभुको वचन, मैले चाहिँ त्यही उत्साह पाएको छु। र तपाईँहरूलाई पनि निरन्तर रूपमा प्रभुको सेवाको निम्ति अगाडि बढ्नको लागि म शुभकामना अनि मेरो प्रार्थना चाहिँ यही रहनेछ।
तपाईँको समय र सम्पर्कलाई धेरै धन्यवाद छ।
हुन्छ सर, तपाईँलाई पनि धन्यवाद यो समयको लागि।